एकादेशमा एउटा बस पार्क थियो, नाम थियो बिर्तामोड बस पार्क। तर यो साधारण बस पार्क थिएन। यो बिस्तारै निर्वाचन गतिविधि निषेधित क्षेत्र नामको कथाको पात्र बन्दै गइरहेको थियो। दर्शकवृन्द, भविष्यमा इतिहासको पानामा लेखिने भाषा यो हुन सक्छ। बस पार्कको मुख्य सडक छेउमा टाँगिएका ठूला ठूला ब्यानरहरू हावामा फरफराउँछन्, तर ती ब्यानरले हावासँग होइन, राज्य व्यवस्थासँग कुरा गरिरहेका जस्ता देखिन्छन्। हामीलाई भाषण होइन, समाधान चाहियो।
ठ्याक्कै जिस्ट कुरा के हो भने हालका माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू आजभन्दा 2 वर्ष, करिब 2 वर्ष अगाडि यो 51 बिघा विशुद्ध चाहिँ न्यायिक ठाउँ हो। यहाँ चाहिँ हजारौँको जनसङ्ख्यामा बस्ती बसोबास छ र यसदेखि पूर्वपट्टि 344 बिघा भन्ने एउटा गिरिबन्धुको एउटा एरिया छ, गिरिबन्धु टी स्टेट भन्छ र मान्छेलाई यहाँ मिसाउने कुराहरू पनि भइरहेछ। अब त्यति बेला चाहिँ हाम्रो केपी सरकार ओली नेतृत्वको सरकारले चाहिँ त्यो 344 बिघालाई पनि मन्त्री परिषदबाट निर्णय गरेर त्यो 344 बिघालाई पनि बस्ती बसाउने भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ क्याबिनेटबाट पास गरेको भन्ने जुन कुराहरू आयो। त्यस पछाडि हालका माननीय मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यूले चाहिँ त्यसलाई त्यति बेला उहाँ चाहिँ अधिवक्ता समेत रहनु भएको, उहाँले चाहिँ त्यो 344 बिघा चाहिँ किन त्यसरी गरियो भनेर चाहिँ उहाँले मुद्दा हाल्नुभएको थियो सम्मानित सर्वोच्च अदालतमा। त्यो 2080 सालमा चाहिँ त्यसको मुद्दाको फैसला भयो। फैसला हुँदाखेरि के पनि त्यहाँ तोकेको छैन, 8-10वटा कुनै प्रोटोकलहरू त्यहाँनिर चाहिँ कुनै कुराहरूलाई चाहिँ मिलाएर जानुहोस्, अटाउनुहोस्, सट्टा भरेर गर्ने कुराहरूमा पनि सर्वोच्च अदालतले चाहिँ भनेको कुराले चाहिँ त्यसलाई केही चाहिँ बदर गरेको भन्ने हाम्रो लाटो बुझायो। हामी यसमा कुनै विज्ञ पनि छैनौँ होइन। र त्यसमा त्यसलाई चाहिँ बदर गरिरहँदाखेरि यो 51 बिघालाई पनि गिरिबन्धुको सम्पूर्ण चाहिँ क्षेत्रफलमा यो छ कि छैन गणना चाहिँ गरिदिनुहोस् 51 बिघालाई भनेर एउटा चाहिँ छोर त सारांश लेखिएको छ। भए पनि यसमा चाहिँ यो 51 बिघा जुन क्षेत्र छ यो चाहिँ जफत गरिरहनु पनि परेन, प्राप्ति गरिरहनु पनि परेन, किनकि यो चाहिँ तेस्रो व्यक्ति हुँदै चौथो पाँचौँ छ सातजना एउटै जग्गा चाहिँ 8-10 पल्टसम्म किनबेच भइरहेको, यानि कि तेस्रो पक्षसम्म चाहिँ हक हस्तान्तरण भइरहेको विषयमा बोलिरहनु परेन। सर्वोच्च अदालत यसमा बोल्दैन, यसमा जफत पनि गर्नु कारण छैन, प्राप्ति गरिरहनु पनि प्राप्त कुनै कारण छैन। यो चाहिँ गइसकेको विषय हो। उहाँहरू चाहिँ न्याय उहाँहरूको सुनिश्चितै छ भन्ने चाहिँ त्यसमा जिस्ट सारांशमा द्रष्टव्यमा पनि खुलाइएको कुरा सम्पूर्णलाई अवगत छ।
यो कथा झापाको बिर्तामोड र अर्जुनधारा नगरपालिकामा पर्ने गिरिबन्धु टी स्टेटको जमिनबाट सुरु हुन्छ। कसैले थाहै नपाई, कसैले बुझ्न नपाई बस्ती बस्यो। वर्षौंसम्म किनबेच भयो, घर बने, परिवार बस्यो, बालबालिका हुर्किए। तर अचानक 51 बिघा जमिनका नागरिकहरू अनिर्णयका नागरिक घोषित भए। 15 वर्ष अघि वैधानिक रूपमा किनबेच भएको जग्गा 2 वर्ष यता सरकारी बन्धक बन्यो। न बेच्न मिल्ने, न धितो राख्न मिल्ने।
हामी चाहिँ बाध्य भएर यो सङ्घर्षका कार्यक्रमहरू गरेका छौँ र हाम्रो यो रोकिनुपर्ने कुनै पनि कानुनी आधार के पनि छैन। तर पनि यो राज्यका उपल्लो तहमा बस्ने शिष्ट राजनीतिज्ञ र सम्बन्धित तालुकदार मालपोत अड्डाले एउटा चाहिँ हामीले कुनै पनि बिना सूचना हाम्रो घर जग्गालाई बन्धक बनाएर 2 वर्षसम्म चाहिँ निषेध लगाएर हामीलाई चाहिँ समस्यामा पारेको कारणले हामीले यो आन्दोलन घोषणा गरेको हो। र अब पनि यो सरकारले, यी शीर्ष नेताहरूले यी हाम्रो समस्यामा उहाँहरूको आँखा गएन, ध्यान दृष्टि पुगेन भने अब हामीलाई हुन त देश चाहिँ चुनावमय भएको छ, तर हामीलाई चुनावमय भएको छैन। हामीलाई चाहिँ जहिले चाहिँ एकदम रोएर बस्नुपर्ने, एकदम तडपेर बस्नुपर्ने अवस्था भएकोले हामी यो चुनावी गतिविधि पनि यो भित्र गर्न दिँदैनौँ। र यति गर्दा पनि सरकारले सुन्दैन भने हामी आगामी दिनहरूमा अन्य सङ्घर्षका कार्यक्रमहरू जस्तै सम्बन्धित मालपोत कार्यालयमा तालाबन्दी, स्थानीय जिल्ला प्रशासनमा चाहिँ घेराउ लगायत विभिन्न अनि बाध्य भएर त्यति गर्दा पनि भएन भने हामीले आम हडताल यही बस पार्कबाट यो मेची अञ्चललाई नै ठप्प पार्दै पार्दै हामी चरणबद्ध रूपमा आन्दोलनहरू घोषणा गर्ने जमर्कोमा छौँ।
लोकतन्त्रमा जनताको सेवा गर्छु भनेर जितेका नेताहरू यही क्षेत्रका थिए। एकजना सभामुख बने, समानुपातिकबाट भए पनि अर्को एकजना उपसभामुखको कुर्सीमा विराजमान।
तर बस पार्कका बासिन्दाहरू भन्छन्, हाम्रो घरको नक्सा र जमिन कागजमै अड्कियो, नेताहरूको करियर भने सिधै काठमाडौँ उड्यो। सभामुख देवराज घिमिरे यसै क्षेत्रबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि स्थानीय वृद्ध वृद्धालाई लौरो बाँडेर आत्मीयता देखाएको दृश्य अझै फोटोमा सुरक्षित छ। तर बासिन्दाहरू भन्छन्, लौरो त पाइयो तर जग्गाको लाल पूर्जा बाकसमै थलियो। उपसभामुख इन्दिरा राणा मगरको कथा पनि कम रोचकको छैन। मिडियामा विपन्नता र सङ्घर्षको कथा, फोटोसुट, भावनात्मक प्रस्तुति, तर बसपार्कका नागरिक भन्छन्, हाम्रो सङ्घर्षमा चाहिँ क्यामेरा होइन, समाधान चाहियो।
अब हाम्रा आन्दोलनहरू यो विगत 2 वर्षदेखि विभिन्न राजनीतिक दलका प्रमुख व्यक्तिहरू, यो जग्गासँग सम्बन्धित राज्यका प्रमुख निकायहरू, मालपोत, तपाईँको चाहिँ नापी, नगरपालिका, वडा कार्यालय, भूमि सुधार मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय लगायत सम्पूर्ण निकायहरूमा हामीले भएका यहाँनिर के कारणले चाहिँ 51 बिघा रोकियो भन्ने कुराहरूलाई स्पष्ट हामीले जानेका बुझेका होइन, न्यायिक व्यक्तिहरूसँग, अधिवक्ताहरूसँग, चाहिँ कानुनविदहरूसँग बसेर निकालेका निष्कर्षहरूलाई ध्यानाकर्षण मार्फत उहाँहरूलाई जानकारी गराएर 51 बिघा चाहिँ स्पष्ट रूपमा हाम्रो फरक विषय हो, रोकिरहनु पर्ने यसमा कुनै पनि कारण छैन भन्ने कुराहरू बताउँदै दर्शाउँदै उहाँहरूलाई स्पष्ट बुझाउँदै बुझाइसकेपछि है यो यसमा समस्या छैन रहेछ, तपाईँहरूको फुकुवा हुन्छ, खुल्ला हुन्छ भन्ने खालको उहाँहरूले आश्वासन दिइसके पश्चात हामी केही समय ढुक्क हुँदै फेरि रुँदै कराउँदै रोडमा आउँदै फेरि गुनासाहरू उहाँहरूलाई स्पष्ट रूपमा भन्दै बताउँदै फेरि आश्वासनले चाहिँ केही मनलाई शान्त बनाउँदै आउँदै यो अवस्थासम्म आउँदा हाम्रो करिब 2 वर्ष बित्यो।
विडम्बना के छ भने यी दुवै नेता फेरि यही क्षेत्रबाट चुनावी मैदानमा छन्। यसपटक पनि जनता झुक्क्याउन पाइन्छ कि भनेर दाउ हेरिरहेका छन्। तर यसपटक बस पार्कले नियम बनाएको छ, भोट माग्न आउन पाइँदैन, पहिले समस्या फुकाउनुहोस्। नागरिकहरूले राष्ट्रपतिदेखि मन्त्रीसम्मका ढोका ढकढकाए, निवेदन दिए, बिन्ती बिसाए, तर समस्या फाइलमै बसिरह्यो। नागरिक भने बन्धक जमिनमै। अब बस पार्कले नेताहरूलाई निषेध गर्यो। लोकतन्त्रमा जनताले नेताहरूलाई छेक्नुपर्ने अवस्था आयो।
हामी वास्तवमा यो बस पार्क 51 बिघा क्षेत्रमा विगत 2 वर्षदेखि हाम्रो यो जग्गा किनबेच धितोपात सबै रोकिएको अवस्था छ र विगत 15-20 वर्षदेखि यहाँ बसोबास चल्दै आएको र किनबेच हुँदै आएको जग्गा हो। किताकाट भएर त्यसबेला सबै वैध थियो। सबै चाहिँ भन्दाखेरि त्यसबेला तत्कालीन प्रधानमन्त्रीको कार्यालयदेखि लिएर क्याबिनेटबाट पास भएरै किताकाट हुँदै सबै किनबेच गरिब दुखी जनताले आफ्नो भयभरको जायज जथो भेला पारेर होइन, रगत पसिना गरेर 45-50 डिग्री सेल्सियसमा खाडी मुलुकमा काम गरेर कमाएको पैसाले एउटा घर एउटा घडेरी बनाएको अवस्था छ। र त्यो 2 वर्षदेखि अचानक रोकिएको हुँदा सर्वोच्चको फैसलाले खासमा हामीले पनि यसो फैसला पढ्दाखेरि रोक्नुपर्ने 51 बिघालाई रोक्ने जस्तो फैसला त्यहाँ देखिँदैन होइन। त्यसैलाई एउटा माध्यम बनाएर यहाँ भूमाफियाहरूको चलखेल भयो या त कसको चलखेल भयो, यहाँ चाहिँ भने अचानक यो मालपोत कार्यालयले रोकेको अवस्था छ।
कथा यतिसम्म आइपुगेपछि प्रश्न उठ्छ, दोष कसलाई दिने? 15 वर्ष अघि जग्गा बेच्नेलाई, जमिन किनेर हातमा धनी पूर्जा बोकेर घर बनाउनेलाई कि रिट हालेर फैसला ल्याउने पहालवाला गृहमन्त्रीलाई? बिर्तामोड बस पार्क अहिले कथाको त्यो मोडमा छ जहाँ राजा दरबारमा व्यस्त छन्, मन्त्री भाषणमा व्यस्त छन् अनि जनता भने आफ्नै घरमा अस्थायी बसोबासी भएका छन्। यो कथा अझै सकिएको छैन, किनकि यो एकादेशमा सुरु भएको कथा हो र यस्ता कथाहरू प्राय जनताको धैर्यता सकिएपछि मात्रै अन्त्यमा पुग्छन्, जुन बेला समय धेरै बितिसकेको, जनताले नेताका अनुहार र ढाँटेका वचनहरू भुलिसकेका हुनेछन्।